गरिदिनु पर्यो। Line तपाईँहरू dress भएको भाइहरू आउनुहोस्। अनि हामी line बनाइदिन्छौँ। तपाईँहरूले घेर्नु, तपाईँहरूले घेर्नु अनि त्यसपछि line बनाउनु। अब एकैछिन है, line कहाँबाट बनाउनु? तपाईँ यहाँबाट line बस्नु, यहाँबाट line बस्नु त हजुर। लाइनमा भयो। उताबाट लाइनलाई यता पठाइदेऊ भाइ, उताबाट यो भाइ लाइनलाई उता पठाइदेऊ। त्यो liner भाइ हो, अब उता line बस्न यता जा भनिदिनु न, उताकोलाई लाइनलाई यता आइज भनिदिनु न, यता बस्दा जा भन्नु न।
ओइ यहाँ
बिस्तारो बिस्तारो बिस्तारो।
यता लानु भन्नुहोस्, यताको लाइनमा यता आइदिनु होला।
लामाले पढ्नु।
यता आइहाल्नुहोस्, यता आउनु, दुई line छ, दुई line. यता जानु, यता जानु, त्यता पनि जानु न, त्यता पनि छ। जानु, उताबाट निस्कनुहोस् त, उताबाट निस्कनुहोस्।
भाइ, भाइ, अब brother, बोल्न पऱ्यो brother, बोल्न पऱ्यो brother.
घन्टा एकछिन mic दिनु न, एकछिन mic छैन। ल एकछिन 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 silent है, एकछिन है।
सम्पूर्ण नातागोता, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज खेमराज
बस बस बस।
ल सुरु गर न।
आदरणीय सबैले अलिकति ध्यानपूर्वक सुनिदिनु होला। आज हामी यो Pashupati आर्यघाटमा नेपाली साङ्गीतिक क्षेत्रका एक उज्जवल नक्षत्र, एउटा सामाजिक राजनीतिक अभियन्ता स्वर्गीय खेमराज गुरुङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि उपस्थित भएका छौँ। Sankhuwasabha जिल्लाको तत्कालीन पाङ्मा गाउँ पञ्चायतमा 2031 साल माघ 1 गते बुबा स्वर्गीय Amrit Bahadur Gurung र आमा तुलसी माया गुरुङको 4 सन्तानहरूमध्ये 3 छोरी र 1 छोराको रूपमा उहाँको जन्म भएको थियो।
ब्याकबाट भइरहेछ।
उहाँका एक दिदी चञ्चला Gurung, त्यस पछाडि खेमराज Gurung, त्यस पछाडि बहिनी Yamuna Gurung र त्यस पछाडि कान्छी बहिनी Babita गुरुङको जन्म भएको थियो। उहाँको श्रीमती गुणकला Gurung हुनुहुन्छ भने छोराहरू Shubham Gurung र शालीन Gurung हुनुहुन्छ। उहाँको सांस्कृतिक यात्राको शुभारम्भ हातबारी नगरपालिका 3 Mangaladevi थानमा गठन भएको एकता सांस्कृतिक परिवारबाट सुरु भएको थियो। उहाँले आफ्नो विद्यार्थीकाल जबकि बाल्य अवस्थादेखि नै साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको थियो। त्यस पछाडि उहाँ जनसांस्कृतिक मञ्च Sankhuwasabha जिल्ला अध्यक्ष निर्वाचित हुनुभयो। उहाँले त्यही साङ्गीतिक यात्राकै क्रममा जनसांस्कृतिक मञ्चमा रहँदा रहँदै अनेरा सब्यु नेकपा एमालेको भातृ सङ्गठन अनेरा सब्युको जिल्ला कमिटीको सदस्यमा उहाँ निर्वाचित हुनुभयो। 44 सालबाट party सम्पर्कमा रहनुभएका स्वर्गीय गुरुङले 2052 साल 3 महिना 10 गते नेपाल communist party एमालेको सङ्गठित सदस्यता प्राप्त गर्नुभएको थियो। उहाँले Shri Mahendra उच्च माध्यमिक विद्यालयबाट आफ्नो औपचारिक शिक्षाको शुभारम्भ गर्नुभएको थियो भने Shri Himalaya मावि खाँदबारीमा अध्ययन रहँदा रहँदै 2049 सालमा एउटा राजनीतिक आस्थाकै आधारमा 3 वर्ष 3.5 वर्षसम्म राजनीतिक बन्दीको रूपमा जीवन बिताउनु भएको थियो। उहाँलाई हामीले एउटा राजनीतिक सांस्कृतिक अभियन्ताको रूपमा लिएका छौँ। यसको एउटा उदाहरण उहाँले आफूले jail जीवन बिताउँदाखेरि जेलमा बसेर, जेलभित्र बसेर आफूले बुनेको टोपी र मुढाहरू बेचेर सङ्खुवासभाको खाँदबारी कारागारमा पुस्तकालयको स्थापना गर्नुभएको थियो भने त्यहीँबाट मान्छे सचेत हुनुपर्छ, मान्छे शिक्षित हुनुपर्छ भनेर जेलभित्रै उहाँले एउटा प्रौढ कक्षाको पनि शुभारम्भ गर्नुभएको थियो। यस मानेमा उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँले यो साङ्गीतिक आकाशमा लगभग 8वटा album र एकल album र 150वटा भन्दा बढी गीतहरू हामीलाई छोडेर जानुभएको छ। आज एउटा साङ्गीतिक क्षेत्रको उज्जवल नक्षत्रले यो हाम्रो मुटुलाई भारी बनाएर विदा भएर जानुभएको छ। अब उहाँका ती गीतहरू हाम्रा स्मरण मात्र रहनेछन्। उहाँको भौतिक शरीरले हामीलाई विदा गरे पनि उहाँले छोडेका यी कोसेलीहरूले हामीलाई सधैँ मर्मस्पर्श बनाइरहनेछन्। यो अवसरमा म हाम्रो party Nepal communist party एमालेका कार्यवाहक अध्यक्ष comrade Vamdev Gautam उहाँको पार्थिव शरीरलाई झन्डा उडाउन आउनुभएको थियो। कारणवश उहाँको स्वास्थ्यमा अलिकति समस्या आएको हुनाले मलाई बिहान पनि उहाँले सम्पर्क गर्नुभएको थियो। उहाँ 11 बजे नै प्रज्ञा प्रतिष्ठानमा जानुभएको थियो। तर Sankhuwasabha जिल्लामा हजारौँ हजार 20-25 हजार मानिसहरूको भिडले चाहिँ हामीलाई खेम गुरुङलाई चाहिँ अन्तिम श्रद्धाञ्जली दिने अवसर दिनु पर्यो। हाम्रो एउटा चाहिँ उज्जवल नक्षत्रको देहावसानले हामी सङ्खुवासभावासीहरू हामी चाहिँ टुहुरो भएका छौँ भन्ने चाहिँ उहाँले जुन एउटा चाहिँ दिनुभएको चाहिँ माग गर्नुभएको थियो त्यही अनुसार उहाँ लग्यो। त्यस पछाडि हामीले राष्ट्रिय सभागृहमा उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि प्रज्ञा भवनमा श्रद्धाञ्जलीका लागि राख्यौँ र उहाँ अहिले जानुभयो। अहिले हाम्रो party नेकपा एमालेका श्रद्धेय महासचिव comrade ईश्वर Pokharel यहाँ उपस्थित हुनुहुन्छ। पार्टीका आदरणीय केन्द्रीय सदस्यहरू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू सबैलाई हाम्रो चाहिँ खेमराज गुरुङप्रति श्रद्धाञ्जली अर्पण गर्न अनुरोध गर्दै comrade महासचिवलाई पार्टीको झन्डा उडाएर comrade खेमराज गुरुङको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनु म हार्दिक अनुरोध गर्दछु।
हामी शोक सभामा भएकोले ताली र हाँसो नगरिदिन पनि अनुरोध गर्छौँ।
ताली नबजाइदिनु होला, हामी शोक सभामा छौँ। सबैले comrade खेमराज गुरुङलाई आफ्नो हृदयबाट सम्झिनेछौँ। हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँबाट उठेर हाम्रा साङ्गीतिक नक्षत्र खेमराज गुरुङको लागि 1 minute मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैलाई उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यथास्थानबाट उठिदिनु होला। म सुरु भन्ने छु, सबैले उठिदिनु होला अनि अन्त्य भन्ने छु। सुरु।
तपाईँहरू अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। यो पछाडिको टोली अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
यहाँबाट अलिक fast गर्नु न, यहाँ नल बनाइदिनु न यहाँनिर।
यताबाट लाइनमा बस्नुहोस् तपाईँहरू।
दुईटा होइन, दुईटा गरेको, दुईटा।
यो बाटोमा नबसिदिनुहोस् न please, बाटो खुला राखिदिनुहोस् त, बाटो खुला राखिदिनुहोस्। तपाईँहरूको खाता निकालिराख्नुहोस्, खाता निकालेर आउनुहोस् यहाँ। खाता र फुल हातमा लिएर आउनुहोस् है। Ganesh छिटो निकाल्नु, छिटो निकाल्नु।
आउँदैछ, छिटो आउनु, छिटो छिटो। यता आउनु न। छिटो आउनु, छिटो।
यहाँबाट दुईटा गर्नु, दुईटा यहाँबाट।